मजासँगले सुत्दाखेरि त अर्को हेर्नु है यत्रो बाटो हाम्रो गाउँको अब आउने 84मा चाहिँ को नेता बन्यो यो। Hey guys, lasso फ्यापुला, welcome back to the new vlog। साथीहरू, म चाहिँ आज पनि जाँदैछु यहाँ हेर्नु होला डोको बोकेर दाउरा ल्याउनु। के गर्नु जिन्दगी गोरेटोमा यस्तै रहेछ, जिन्दगीमा दाउरा लिएरै जिन्दगी जाने रहेछ। के गर्नु साथीहरू, दुखी आत्माको जिन्दगी यस्तै छ। फेरि त्यही माथि दाउरा अस्ति 15 गतेदेखि खोलेको छ नि त, 15 गतेदेखि 17 गतेसम्म आज लास्ट हो। अनि झन् यसो स्कुल लागेको थियो र दाउरा ओसार्नु परेको थिएन आफूले, मोज भइरहेको थियो होइन। यो खुब बेलनाको बेलामा जाडोको छुट्टी अरे, त्यही पनि जाडोको छुट्टी दिएको बेला नै उल्टै घाम लागिरहेछ क्या साथीहरू। यस्तो पनि हुँदो रहेछ जहिले हाम्रो त के भएको, त्यो जाडो हुँदा चाहिँ छुट्टी दिँदैन होइन, जब घाम लाग्छ तब चाहिँ जाडोको छुट्टी अरे। अब आज पनि हेर्नु त, हिजो र आज छुट्टी थियो कि होइन, पुरा हिजो पनि घाम लाग्यो क्या, हिजो फर्स्टैदेखि अस्तितिर लागेको थिएन, हिजो र आज छुट्टी दिएको। घाम हेर्नु नि तलक्क घाम लागिरहेछ। यस्तो पो हुन्छ त हाम्रो त भाग्यमा त। अनि स्कुल लागेको भए त यसो दाउरा ओसार्नु पऱ्यो भने त मोज हुन्थ्यो, के गर्नु छुट्टी भएर दाउरा ओसार्नु परेर तनाव छ हौ मलाई। सो अहिले जाँदैछु यहाँ हेर्नु नि बाटो चाहिँ यस्तो छ, थुक्क बाटो हेर्नु बाटो हाम्रो गाउँको जङ्गलको बाटो यस्तो छ। यो के हो, विकास छैन यार हाम्रो गाउँमा चाहिँ। अब आउने 84मा चाहिँ को नेता बन्यो, यो बाटो चाहिँ व्यवस्थित गरिहाल्नु पऱ्यो नेता बन्ने भए चाहिँ। यहाँ हेर्नु होला यस्तोमा हिँड्नु पऱ्यो, यहाँ हेर्नु गम्बुट लाएर दाउरा ओसार्नुको लागि। यहाँ हेर्नु नि यस्तो यस्तो पीडामा पानीमा चोप्लिँदै जानु परेको छ जङ्गल पनि, के गर्नु गाह्रो छ हौ दुखी आत्माको जिन्दगी। यस्तो यहाँ हेर्नु नि पानी सलल बाटो हो कि यो कुलो हो यस्तो पानी बग्नुको लागि। यस्तो जङ्गलको बाटो कुलोलाई पार गरेर पहिलेको जमानामा हुन्थ्यो नि, मम्मीहरूले सुनाउँथ्यो नि हामीले कस्तो दुःख कस्तो कस्तो पार गरेर हिँडेको हामी पनि। यहाँ हेर्नु होला त्यस्तो पौडी खेल्दै जानु परेको छ जङ्गल पनि यार। को म यो बाटो झन् राम्रो छ कि भनेर आएको त यो बाटो झन् खत्तम रहेछ। यहाँ हेर्नु नि जङ्गलको बाटो पनि पानी पसेर सबै, झन् उताको बाटो झन् कस्तो छ क्या हिँड्नै नसक्ने। आमामा यो गम्बुट नै गाडिने खालको ग्याच ग्याच हिलो छ, त्यही भएर यता राम्रो छ कि भनेर यताको बाटो आएको, यता पनि यस्तै पो रहेछ। यहाँ हेर्नु नि जङ्गलको बाटो यस्तो छ भने नि यता मम्मी जाँदै हुन्छ, मम्मी र म टक टक लाएर दाउरा ल्याउनु गएको। यस्तो यस्तो गर्दै जानुपर्छ हौ दाउरा ल्याउनु पनि, के बिजोको हाम्रो जिन्दगीको रेटोमा गाह्रो छ हौ। यहाँ हेर्नु नि जङ्गल चाहिँ यस्तो छ। यो सब के गरेको यो चाहिँ?
अस्ति मसला काटेको
ए अन्त नि अस्ति ओ my God, यहाँ अस्ति जङ्गलले मसला काटेर चाहिँ यस्तो अलिक खाली भएको रहेछ साथी हो, नभए त खोइ यो बाटो झन् कता हौ, भरे फेरि बाटो बिर्सेर फेरि कता पुग्यो भने छैन।
यहाँ झन् बाटै हराएर
अस्ति पनि बाटो बिर्सेर खत्तम भएको थियो, फेरि आज पनि त्यस्तै भयो भने छैन। हेर्नु बाटो यस्तो बाटो हिँड्नुपर्छ यार जिन्दगीको रेटोमा।
सिस्नै पोल्ला।
ओइ सिस्नो हेर्नु नि साथी हो, सिस्नो, ओ my God, सिस्नोले फेरि पोल्छ। कहाँ छ मरङ्गे? ए यहाँ चाहिँ मरङ्गे रहेछ है। फेरि म त चिन्दै चिन्दिनँ, फेरि छुनु पुगिहाल्छु। अस्ति नै पो त, अस्ति नै हामी तोकथुङ्गी जाँदाखेरि उयो के भन्छ सिस्नुले चिलेर धन्नले अलिकति मात्रै चिलेर केही भएन, नभए त त्यहाँ जाँदाखेरि त थोरै त्यो जङ्गलको बाटो हिँड्नु पर्थ्यो कि सिस्नु नै सिस्नु थियो, यत्तिकै थोरै थिएन, धन्नले के उयो भएन। यहाँ पनि काटेको रहेछ, कसले हो नि। यस्तो छ है जङ्गल चाहिँ साथीहरू, हेर्नु नि।
यताबाटै आउनुपर्छ कि
खोइ उताको बाटो झन् अघि थोरै उयो थिएन कि, अघि एकपल्ट लिएर गएको कि दाउरा लिएर, त्यो उताको बाटो त आम्मामा झन् तपाईँहरू हेर्नुभयो भने पागल हुनुहुन्छ। थोरै साह्रो हिलो छैन उता, झन् यता चाहिँ अलिक हिलो रहेन रहेछ, अघि त्यहाँ माथि थियो यता छैन रहेछ। आयो यहाँ नि घारी
जङ्गल।
सो साथी अहिले चाहिँ दाउरा लिएर गइसक्यौँ होइन, हामी घर जाँदैछौँ। अहिले चाहिँ यहाँ आफ्नो चाहिँ फेरि कस्तो क्या गम्बुटमा नि त्यो पसिना आएछ है खुट्टामा, गम्बुट चिप्लेर कस्तो हिँड्नै सकेको छैन त मलाई चिप्लेर, कस्तो लड्लै जस्तो भएछ क्या यहाँ गम्बुट चिप्लेर। यता अगाडि मम जाँदै हुनुहुन्छ, म पनि यहाँनिर जाँदैछु है घर साथी हो। आयो कस्तो चिप्लेको भने नि। म चाहिँ फाइनली बल्ल बल्ल मरेर आइपुगेँ होइन घर दाउरा लिएर। पुरा उयो क्या त्यो गम्बुट पनि चिपेर कस्तो पसिना आएछ है खुट्टामा, गम्बुट पनि चिपेर कस्तो चिप्लेर हिँड्नै अप्ठ्यारो भएर म त ला लड्छु होला गम्बुट चिप्लेर जस्तो लाग्यो, झन् लडिनँ होइन। गम्बुट पनि उस्तै चिप्लेको, उयो भारी पनि बाङ्गो भएछ, नाम्लो पनि लामो भएर रिस उठेर यस्तो रिस उठेर नि बल्लले आइपुगेँ यहाँ घोप्टेर यस्तो यस्तो यहाँनिर ढाडै उयो भएर मुन्टै अरारिरहेको यहाँनिर कस्तरी निहुरेर बल्लले आएको, नाम्लो लामो भएर नि कस्तो हिँड्नै अप्ठ्यारो भएर, त्यही माथि गम्बुट पनि त्यस्तै भएर रिस उठेर पल्लाले आइपुग्यो होइन साथीहरू। न अब चाहिँ म जाँदिनँ, मम्मी चाहिँ जानुहुन्छ दाउरा ओसार्नु, म चाहिँ जाँदिनँ किनकि भात पकाउनु पर्ने, भात पनि खानु पर्यो नि त होइन। भातै पकाएको छैन, 10 बजिसक्यो, 11 बज्नु लागिसक्यो होइन, अहिलेसम्म भात पकाएको छैन साथीहरू। हाम्रो घरमा त यस्तै छ। अब चाहिँ यहाँ मैले भात सात पकाउनु पर्ने हुन्छ होइन। दाउरा ल्याउनु चाहिँ मम्मी जानुहुन्छ, म चाहिँ यहाँ भात पनि पकाएर खानुपर्ने हुन्छ। भात पनि पकाइसकेर अनि जान्छु होला म चाहिँ, भरे दिउँसो जान्छु होला। अहिले चाहिँ भात पनि पकाउँछु साथी हो। म्याउ ओइ बिल्ली, यहाँ हेर्नु नि बिरालो साथी, त्यसलाई ल ल भागो भागोस्, ल ल बिग्रेको सामान लिने आएछ कसरी कसरी भन्ने गीत बजाउँदै उयो बिग्रेको उयो हेर्नु सामानहरू यहाँ देखेन त यहाँ यता बाहिरबाट होइन के आयो यहाँ हेर्नु नि बिग्रेको सामान।
पुराना बिग्रेका सामानहरू दिएर नयाँ सामान लिन पाइयो नि।
अब चाहिँ खाना पकाउँछु साथीहरू, म चाहिँ अहिले एकछिनमा बनाउँछु भ्लग। सो साथी म चाहिँ फेरि यहाँनिर आइसकेको छु दाउरा ल्याउनुको लागि। अल्छी लागिसक्यो मलाई त, के गर्नु जिन्दगी गोरेटोमा इरिटेट लाग्यो। यहाँ हेर्नु यो कत्रो ढलेको रहेछ, यहाँ हेर्नु नि ढलेको रुख, my God खतरा छ यो त, कसैले चिर्नु सक्दैन होला जिन्दगी गोरेटोमा। यहाँ माथि चढ्छु है म साथीहरू, यहाँ माथि चढेर हल्का सुत दिनु पऱ्यो म त। आयो दाउरा बोक्दा बोक्दा अल्छी लागिसक्यो अब। वा यहाँ हेर्नु, ओ my God खतरा छ नि, यसरी सुत्दिनुपर्छ यार जिन्दगी गोरेटोमा। यहाँनिर यसरी मजासँगले सुत्दाखेरि त अनुभव वा दामी देखिरहेको नि। यहाँनिर सुत्दाखेरि त यहाँ हेर्नु नि कत्रो दाउरा। साथी हो यहाँ चाहिँ हामीले यति दाउरा थुपारिरहेको छौँ है। यहाँ हेर्नु होला यति दाउरा अघि ओसारेको। म चाहिँ अहिले यहाँनिर कच्चा बोकेर यहाँ उखु खानु पऱ्यो भनेर यहाँ खोज्नुको लागि यहाँ यता बारीमा गएको होइन। म चाहिँ यहाँनिर उखु हाम्रो रोपेको थियो नि त, पोहोरको अस्तितिरको भ्लगमा पनि हेर्नुभयो होला तपाईँले होइन, हाम्रो घरमा उखु रोपेको छ भनेर तपाईँहरूले हेर्नुभएको छ भने त थाहै छ, हेर्नुभएको छैन भने पनि यहाँ हेर्नु होला उखु चाहिँ रहेको छ। यस्तो भएछ यहाँ हेर्नु नि उखुको हालत राम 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 यस्तो भइरहेको छ के हो। यति बेलै सिजन हो नि त होइन, जाडो महिनामा उखु खाने। सो त्यही भएर आज घाम पनि लागिरहेछ, अनि घाम लागेको मौकामा यसो एउटा उखु चाख्दिनँ न, मैले चाखेको छुइनँ क्या यो उखु यसपालि त, खाइदिउँ न भनेर यहाँ खोज्नुको लागि आएको। काट्नु पो कसरी, सबै यसरी लडिरह, कसरी काट्ने होला, तर म काट्छु। यहाँ उखु खाइदिनु पर्यो आज घाम ताप्दै भनेको मैले चाहिँ। साथी हो उखु हेर्नु है यत्रो उयो एउटा लामै काटेको थिएन, मैले चाहिँ यति मात्र खानु पऱ्यो भनेर यो यति टुक्राले होइन यहाँ चाख्नु पऱ्यो। अब यसपालिको उखु कस्तो छ, यसपालिको फर्स्ट टाइम चाख्नु पऱ्यो। अब म पनि उखुको व्यापार गर्नुपर्छ क्या साथीहरू, उखुबाट मेरो बिजनेस स्टार्ट गर्नुपर्छ क्या। सबैले बाह्रपछि के गर्ने, बाह्रपछि के गर्ने भन्छ, म चाहिँ यो उखुको बिजनेस गर्नु पर्ला जस्तो छ हौ साथीहरू बाह्रपछि। त्यो लास्टै गुलियो, कत्रो ठुलो रहेछ यो चाहिँ, ठुलो छानेको क्या मैले खेतको। घाम ताप्दै उखु खानुको स्वादै बेग्लै छ नि। तपाईँहरू पनि आउनु होला हाम्रो घर उखु खाने भए। धेरै दिनु नसके पनि म तपाईँहरूलाई एक आँखा चाहिँ दिन्छु। हाम्रो चाहिँ यहाँ हेर्नु होला त, यहाँ चाहिँ कोठेबारी, अस्ति नै मैले तपाईँहरूलाई देखाइसकेँ हाम्रो कोठेबारी। यहाँ चाहिँ यस्तो सुपारीको बोटहरू, अनि माथि चाहिँ हेर्नु होला घाम मधुरो लागिरहेछ, डुब्न आँट्यो अब त घामै डुब्न आँट्यो। म चाहिँ यहाँ परालको कुहिरोमाथि बसेर खान्छु है उखु साथीहरू। यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो कोला, यहाँनिर चाहिँ कोला उयो पकाउनुको लागि यहाँ बोराले बाँधिरहेको छैन हाम्रो। यतातिर पनि सानो सानो फल्दो रहेछ, यहाँ कोला बारी पनि छ हाम्रो साथी हो, यस्तो रहेको छ।